हेलो साथीहरु, आज भने मैले सब्जी अचार दुईटैको काम गर्ने एउटा रेसिपी सेयर गर्दैछु। बनाउन एकदमै सजिलो, खाँदा एकदमै स्वादिलो र एकदमै छिटो बनेर तयार हुने रेसिपी सेयर गर्दैछु। सबैभन्दा पहिला चाहिँ मैले टमाटरलाई बोइल गरेँ। टमाटर घटबड गर्न सक्नुहुन्छ। कराई बसाएँ, कराई तातिसकेको छ, सनफ्लावर तेल राखेँ अनि 3वटा अन्डा लिएँ। यसलाई मजाले फिटेकी छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अन्डालाई फिटिसकेपछि चाहिँ मैले तातेको तेलमा राखेँ अनि हल्का मात्र यसमा नुन छर्केँ अनि यसलाई मजाले फ्राई गरेकी छु। अन्डालाई एकैछिन फ्राई गरिसकेपछि चाहिँ मैले एउटा प्लेटमा निकालेँ। त्यही अन्डा फ्राई गरेको कराईमा मैले थोरै सनफ्लावर तेल राखेँ। तेल मजाले तातेपछि अलिकति जिरा फुराइदिएँ, अलिकति किच्याको लसुन पनि फुराएँ, अलिकति मसिनो चप गरेको प्याज पनि फुराएँ र अलिकति दुङदुङेको पत्तालाई फुराएर चाहिँ यतिको गोल्डन ब्राउन हुन्जेलसम्म यो मसलाहरूलाई मैले फ्राई गरेँ। अब मसला यतिको फ्राई भइसकेपछि अघि नै मैले बोइल गरेको टमाटरलाई चप गरेर राखेको छु। अब यसलाई मजाले मसलाहरू लाग्ने गरी मिक्स गरिदिएकी छु। टमाटर यतिको मिक्स भइसकेपछि मैले अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेँ। हजुरहरूले खोर्सानी मसलाहरू आफ्नो हिसाबले एड गर्न सक्नुहुनेछ। अनि स्वाद अनुसार नुन राखेँ, अलिकति धनियाँ जिराको पाउडर राखेर फेरि मजाले चलाइदिएकी छु। टमाटरलाई मजाले मसलामा मिक्स गरिसकेपछि मैले अलिकति कर्नफ्लोर लिएको छु। हजुरहरूसँग छ भने कर्नफ्लोर लिनुहोला, छैन भने हजुरहरूले मैदा, आँटा, चामलको पिठो जेको पिठो लिए पनि हुन्छ। अब यसमा थोरै पानी राखेर चाहिँ घोल रेडी गरेँ। पानीमा पिठो घोलेर राख्नाले चाहिँ सब्जीको ग्रेभी बाक्लो र स्वादिलो बन्छ। लो फ्लेममा चलाउँदै चलाउँदै निकै बेर पकाइसकेपछि चाहिँ यसको ग्रेभी यतिको बाक्लो भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब ग्रेभी यतिको पाकिसकेपछि चाहिँ मैले अघि फ्राई गरेको अन्डालाई राखेर फेरि मजाले चलाइदिएकी छु, मिक्स गरिदिएकी छु। अन्डालाई मिक्स गरिदिएर चाहिँ लो फ्लेममा मैले यसलाई चलाउँदै चलाउँदै डढ्न नदिकन यसरी नै पकाएकी छु। एकैछिन पाकिसकेपछि चाहिँ मैले मसिनो चप गरेको दुङदुङेको पत्तालाई राखेँ। हजुरहरूसँग छ भने हरियो धनियाँलाई चप गरेर राख्न सक्नुहुन्छ। अनि मजाले यसलाई मिक्स गरिदिएकी छु। यसरी चलाउँदै चलाउँदै पकाएर चाहिँ यो खानको लागि रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो ग्रेभी बनेर रेडी भइसकेको छ। यसरी पकाएको टमाटर र अन्डाको ग्रेभी स्वादिलो हुनुको साथै अचार र सब्जी दुईटैको काम यसले गर्छ। हजुरहरूलाई रेसिपी कस्तो लाग्यो, मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नुहोला अनि साथीभाइसँग सेयर पनि गरिदिनु होला। हस् त साथीहरू, बाई बाई।